शर्मा मृत्यु प्रकरण, प्रहरीले दुर्घटना भनेपछि रुपन्देहीमा तनाव, आफन्तले घेरे प्रहरी कार्यालय।
गर्लफ्रेन्डलाई अरूले जिस्काएको विषयमा स्कुलका साथीहरूसँग भएको थियो विवाद। अर्को दिन हत्या गरिएको अवस्थामा नालामा भेटियो ईशानको शव। घटना शंकास्पद रहेकाले अनुसन्धान गर्दै प्रहरी। दर्शकवृन्द, रुपन्देहीमा आफूले मन पराएको केटीलाई अरूले पनि हेरेको भन्दै स्कुलका साथीहरूसँग विवाद भएको केही दिनमै कक्षा 11मा पढ्ने 17 वर्षीय किशोरको शव नालीमा भेटिएको।
हुन्छ नि, अब मान्छेहरूले भनिरहेको छ केटीको चक्कर। अरे केटीको चक्करमा परेको भए त्यसरी त्यो नालीमा लास भेटिँदैन थियो कि त फ्यानमा झुन्डेको अवस्थामा पर्थ्यो कि त उसकै मायामा यो जिउँदो लास जस्तो हुन्थ्यो कि। तर यहाँ कुरा त्यस्तो त्यो केटीको कुरा केही पनि छैन। स्वयं उसको साथीले चाहिँ मलाई मेसेज गर्नुभएको थियो, ऊ भाइको दिदीले पनि के भयो भन्ने कुरा मलाई राम्रोसँग भन्नुभयो।
मेरो भाइ ईसान शर्माको 3 गते अन्तिमपल्ट आफ्नो फोन आफ्नो आमा रमा शर्मासित भएको थियो।
न्याय नपाएकी आमा, मेरो कोख रित्तियो, मेरो बुढेसकालको सहारा, मेरो लट्ठी भाँचियो, ठिकै छ, तर मेरो ईसान गयो। मेरो यहाँ भएका लाखौँ ईसान मरेर भएन। मलाई न्याय दे सरकार, मलाई न्याय दे। सत्य तथ्य के हो छानबिन गर, दोषीलाई कारबाही दे, मेरो छोरालाई न्याय दे। म सबै सहारा विहीन भएकी आमालाई न्याय दे प्रभु, म यति भन्छु।
पछि बल्ल अर्काले गरेको भनेर भन्छ त्यसले। यहाँ ल्याउन पर्छ। भोलि त्यहाँ होइन भने जिम्मेवारी कसले ल्याउने भन्नु त? भोलि त्यसलाई कडा भन्दा कारण त हत्यारालाई पहिला ल्याउनुहोस्। एक घन्टा बित्दा बित्तिकै जस्ता मान्छेले पनि के, हामी सामान्य मान्छेले पनि छानबिन गर्न सक्छौँ। दिदी निस्किएछ, भाइको विवश हत्या भएछ, आँखा निस्केछ, खुट्टा भाँचेछ, सबै गरेछ। त्यति गर्दा पनि यो समाज कस्तो यहाँबाट फात्त फुत्केर उहाँ गयो अरे। एक्सिडेन्ट भएको मान्छे त्यही खटपटाउँछ कि, त्यही खटपटाउँछ, त्यही परान जान्छ। गाडीको त्यत्रो मुस्लो आवाज आएर कसैले सुन्नुभयो यहाँ? त्यस्तो होइन नि त, कसैको लासमाथि राजनीति गर्नु भएन के। उहाँ कसैको छोरा उहाँ फ्रिजमा गएर बसिरहेछ, मान्छेहरू यहाँ यस्तो भइरहेछन्, तपाईँहरूले अझैसम्म छानबिन गर्न नसक्ने, अर्काको लासमाथि राजनीति गर्ने तपाईँहरूले राजनीति गर्न पाएन। यो भाइको न्याय चाहिँ एकदम निष्पक्ष रूपमा हुन पर्यो। यो निष्पक्ष यो न्याय चाहिँ एकदमै हुन पर्यो। आज होइन, आज होइन, तत्कालै गर्न सक्नुहुन्छ तपाईँले। चाह्यो भने त तपाईँले एक सेकेन्डभित्र गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि? त्यही ड्राइभरलाई यहाँ लिएर आउनुहोस्, त्यसैले भन्छ अहिले यहाँ कसले किनेछ, त्यसलाई कतिमा किनेछ, कतिमा बेचिएछ त, त्यसैले भन्छ त्यो। यो चाहिँ न्याय हुन पर्यो, यो भाइको चाहिँ न्याय हुन पर्यो।
जुन थियो स्पोर्ट्स सुज, त्यो फुस्किनै नपर्ने जुत्ता फेरि छरिएको अवस्थामा भेटिन्छ। अनि सँगसँगै त्यो मोबाइल चाहिँ एकाएक त्यो दिन गायब हुन्छ। त्यत्रो सुरक्षा निकायको घेरा सँगसँगै यत्रो पब्लिक मासले खोज्दाखेरि मोबाइल नभेटिएको। अर्को दिन 11:30 बजी मात्रै मोबाइल भेटियो, अम्बाको बोटको फेदमा चाहिँ मोबाइल छ भन्ने कुरा चाहिँ आउँछ। यिनी हरेक कुराले सशङ्कित, एकदमै सशङ्कित छ, समाज सशङ्कित छ, डराएको छ, निदाउन सकेको छैन। परिवारमा ससुरा बुहारी, अब सासू ससुरा बुहारी नाति नातिना एउटै कोठामा खाँदिएर सुत्ने अवस्था आएको छ। यति गर्दै गर्दा म न्यायका लागि लडेर मेरो कमसेकम मनले, मेरो परिवार, मेरो समाजको मनले छुने प्रमाणसहितको मैले न्यायको आशामा छु। सँगसँगै एउटा मेरो ईसान त मेरो ईसान फर्केर आउँदैन, समाजका अरू ईसान चाहिँ नमरुन्, त्यो हत्यारा चाहिँ हाबी भएर भोलि धन शक्तिका साथ अरूलाई मार्ने आँट नगरोस् भन्ने नै मेरो कामना हो। प्रारम्भिक रिपोर्ट भन्दै गर्दाखेरि त्यो यस यिनीहरूले चाहिँ प्रमाण दिन सकिरहेको छैनन्। हामीले चाहिँ यो प्रस्तुत गरिदिँदै गर्दा यिनी केही समय दौडिँदै गर्दा थाक्छन् र यही निर्णयलाई नै मान्न बाध्य हुन्छन् कि भन्ने लाग्या हो कि भन्ने पनि लागेको छ। सँगसँगै हिजो हामी जाँदा मुख्यमन्त्रीज्यूले अब डिआइजी साहबसँग फोन गरेर उहाँले पनि वस्तुस्थिति बुझ्न खोज्नुभयो। अझै पनि उहाँहरू मोटामोटी दुर्घटना नै का कुरा ब्रिफिङ गर्नुभयो उहाँसँग। उहाँहरूलाई हामीले फोटो देखाइयो, वस्तुस्थिति बुझाइयो, सबै गर्दा उहाँले पनि होइन यो कसरी दुर्घटना हुन सक्छ र भन्ने कुरा पनि उहाँले डिआइजी साहबलाई भन्नुभयो। यो संयन्त्र चाहिँ फेल हुने काम चाहिँ। धन्यवाद, म धेरै भन्न सक्दिनँ।
त्यो अघि नै मैले एउटा प्रश्न गरेँ, यसलाई अन्यथा नलिनु होला होइन। त्यो घटना भइसकेको लगत्तै आएको समाचारमा ईसान बाबु र अर्को जुन साथी भनिएको होइन, त्यो उहाँहरूको बिचमा एकजना केटी साथीको विषयमा केही विवाद भएको भन्ने कुरा समाचारमा आएको कुरा हो होइन। यसलाई हजुरहरूले सहज रूपमा लिएर यसको के हो, तपाईँलाई त्यस सम्बन्धी जानकारी हो कि होइन, होइन त्यस घटनाबाट यो घटना उत्पन्न भएको हो कि भन्ने त्यो आशंकाहरू पनि छ, के लाग्छ?
हामी परिवारले थाहा पाएको अवस्था होइन। यो घटनाभन्दा पहिला उसको कुनै केटी साथीको विषयमा झगडा भयो भन्ने कुरा हामीलाई अवगत थिएन पहिला। यही घटनाक्रमले त्यो पनि कतै कतै जोड्यो। अनि त्यो जोड्दै गर्दा झगडा गेट बाहिर, स्कुलको गेट बाहिर चाहिँ सामान्य झगडा भएर सामान्य मुकामुकी या धकेला धकेल भएको थियो रे। अनि त्यही विषयलाई लिएर अनि तँलाई मारिदिन्छु, पख तँलाई भन्ने खालको शब्द पनि प्रयोग गरेका थियो रे भन्न सुन्नमा आएको थियो। तर प्रहरीले अनुसन्धानमा उनीहरूलाई तानेर 5-6 दिन बयान लिएको छ। त्यो थप जानकारी चाहिँ प्रहरीले नै पाएको हुनुपर्छ सर। केही हामीलाई थप जानकारी केही दिएको छैन।
त्यस्तो गर्ने व्यक्ति त्यो स्कुलकै सहपाठी हो?
सहपाठी नै हो।
नमस्ते, म चाहिँ रमा शर्मा। आज 14औं दिन हुँदा पनि न्याय नपाएकी ईसान शर्माकी आमा। आज मेरो छोरो 14औं दिन हुँदा नि कस्तो ठाउँमा जन्म लियो। म कस्ती आमा, मैले न्याय नपाएकी आमा। मेरो कोख रित्तियो, मेरो बुढेसकालको सहारा, मेरो लट्ठी भाँचियो, ठिकै छ, तर मेरो ईसान गयो। मेरो यहाँ भएका लाखौँ ईसान मर्न भएन। मलाई न्याय दे सरकार, मलाई न्याय दे। सत्य तथ्य के हो छानबिन गर, दोषीलाई कारबाही दे, मेरो छोरालाई न्याय दे। म सबै सहारा विहीन भएकी आमालाई न्याय दे प्रभु। म यति भन्छु।
हत्यारा ल्याउन पर्यो यहाँ।
त्यो हत्यारा ल्याएर त्यसको आमा दिदी सबै ल्याउनु परेन।
त्यो अर्को हत्यारा ड्राइभर भनेर थुनेकोलाई पनि ल्याउन पर्यो। त्यो ड्राइभरलाई कसले किनेछ, कतिमा किनेछ, कसले दिएछ, त्यसलाई जान मार्ने धम्की दिएर छ कि त्यसको परिवारलाई मार्ने धम्की दिएर थुनेछ कि, त्यो ल्याउन पर्यो।
त्यसले किन भन्दैन, त्यसले भन्नु पर्यो नि।
त्यो ड्राइभरको परिवारको मान्छे पनि ल्याउन पर्यो। भनिरहेछ रिपोर्टमा पनि हत्या हो, एक्सिडेन्ट होइन भन्दा पनि, हत्या हो एक्सिडेन्ट होइन भन्दा पनि किन हत्या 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 भनेर भनिरहेछौँ हामीले। हामीले न्याय माग्न कहाँ जाने? इलाका गयौँ, जिल्ला गयौँ, अब जाने हामी कहाँ? माग्ने कोसँग भन्नुहोस् त तपाईँले। अब न्यायको ढोका ढोक्दै हामी कहाँ जाने, कुन ठाउँमा जाने भन्नुहोस् त? तपाईँले बाटो नै बन्द गरिदिनु भयो। तपाईँले यहाँका बुद्धिजीवी समाजसेवी हुम्ला बडा भन्नेले जवाब दिन पर्यो। यहाँ हामी कहाँ जाने, के गर्ने भन्नुहोस् त? जुन पनि हत्या घट्यो भनेको तपाईँले ड्राइभर हुन्छ, जुन पनि ड्राइभर घरको नजिकैले भन्नुपर्छ उसको आमा रोइरहेको छ, यो एक्सिडेन्ट होइन, यो हत्या हो, हाम्रो छोरालाई दबाब दिएछ, दबाब दिएर मेरो छोरालाई यस्तो गरेछ भन्दा किन कसले धम्किरहेछ, कसले डरेछ, कसले किनेछ त ड्राइभरलाई? ड्राइभरलाई किन्ने को हो त्यो? त्यसलाई पत्ता लगाउनु ड्राइभरलाई, ड्राइभरको घर परिवारलाई, त्यहाँ गाडीमा सवार कति हुनुहुन्छ त्यसलाई सबैलाई छुट्टा छुट्टै तरिकाले सबैलाई ल्याउने, सबलाई लिएर
ड्राइभर पनि ल्याएर
पनि यो एक्सिडेन्ट होइन, घटना त्यही एक्सिडेन्ट हो, एक्सिडेन्ट हो। कसरी बाटोमा घटेको एक्सिडेन्ट नालीभित्र पाउन जान्छ? को जान्छ त्यहाँभित्र? पत्याउने कुराको न्याय गर्नु। एउटा सामान्य व्यक्तिले पनि पत्याउने कुरा गर्नुहोस् तपाईँहरूले। असली हत्यारा कहाँ लुकायो असली हत्यारालाई ल्याउन पर्यो। नक्कली हत्यारा बनाएर त्यसलाई चिनेर तपाईँले सार्वजनिक गर्न पाउनुहुन्न। सुन्नुभयो? तपाईँले हाम्रो भाइ छोरा, मेरो म भए पनि मलाई गोली हान्नुहोस्, पत्ता लगाउनुहोस्। मेरो भाइ भए पनि, मेरो दाइ भए पनि, मेरो बुढा जोसुकै भए पनि ल्याउनुहोस् तपाईँले। होइन, बच्चालाई लडेर कसैको लासमाथि किन राजनीति गर्नुभएको छ तपाईँहरूले? कसैको छोराहरू उहाँ बरफमा बसेर लासमाथि राजनीति नगर्नुहोस् तपाईँले। यो राजनीति गर्ने बेला होइन, यो न्याय चाहिएछ हामीलाई। यो राजनीति गर्ने बेला होइन, बुझ्नुभयो तपाईँहरूले? अझै पनि बुझ्नुहुन्न तपाईँहरूले?
षड्यन्त्र हो, षड्यन्त्र हो।
षड्यन्त्र सरासर
हामीलाई हत्याको आधार देखाउनुहोस्, तब मात्र हामीले छोड्छौँ, नत्र भने प्रशासन होस्, पालिका होस्, हामी छोड्नेवाला छैनौँ, छोड्नेवाला छैनौँ हामीले।
देखाउनु तपाईँ। ड्राइभरलाई कहाँ लडेर मारेको
यहाँ सुन त उता
हाम्रो अनुसन्धानले छैनन्, 6-7 जना छन्।
हान्न देऊ अहिले उता सुन।
हाम्रो अनुसन्धानले के भन्छ भन्दा त्यसलाई कतै मारियो, त्यहाँ लिएर राख्यो, त्यो फोर्स गाडीलाई त्यसले कहाँ कसरी राख्यो भनेर हेर्न पठाएको हुन सक्छ। बुझ्नुभयो नि? अहिले पनि हत्या होइन, एक्सिडेन्ट हो, एक्सिडेन्ट हो। एक्सिडेन्ट भएको खुन किन बाटोमा भएन? नालीमा खुन बग्यो अरे, खुन खै भन्दाखेरि त बगायो अरे पानीले। यो कहाँ गएर मिस्या? न सुनकोशी, न दुधकोशी, न हरिद्वार, न कहाँ गएर मिस्या यो नाली? कहाँ गएर मिस्याएको खुन?
खुनै बगाउने
खाउला किन खन्ने? खाउला खनेर खुन भेटिन्छ? त्यो खाउला खनेर खुन भेटिन्छ कि खुन त माथि हुने होला नि, खाउला खनेर तलबाट आउँछ र खुन। तपाईँले खुन त्यही मिलायो अरे।
परिवार लुकाउनलाई अरे के परिवार लुकाउनलाई हो भनेको।
एउटा हामी जस्तो सामान्य व्यक्तिले पनि पत्ता लगाउने कुरा हो, तपाईँहरूले किन लगाउनु भन्नुहोस् त? एउटा परिवारमाथि किन राजनीति गर्नुभयो? किन एउटा बच्चामाथि राजनीति गर्नुभएको छ?
एक्सिडेन्ट गरेको सबैलाई ल्याउँछ कि यहाँ
होइन, सबैले ल्याउनु त्यो होइन, एक्सिडेन्ट होइन।
होइन,
हामीले यो हत्या गरेर कसैले लिएर यहाँ यस्तो गरेको छ भनेर भन्दा पनि तपाईँहरूले खोज्नु भएको छ, खोजेको हामीले न्याय हो,
यहाँ बस, यहाँ हराइन्छ अहिले।
न्याय हो, न्याय हो,
हामीले अरूले न्याय हो।
कहाँ
न्याय पाउनु पर्यो। निराधार आधार बिनाको हत्या हुँदैन।
नक्कली हत्यारा
हत्याको आधार देखाउनु पर्यो, नक्कली हत्या देखाउनु
नक्कली हत्यारालाई सार्वजनिक गर्न पाइँदैन, पाइँदैन।
पाइँदैन।
हामी 16 साल जनता
कति रगत बग्छ भने मान्छेलाई चोट लाउने हो, अनि खै त रगत होइन त,
रगत त खनेर खाल्डो खनेर रगत भेटिन्छ? बग्यो अरे रगत त बग्यो अरे, कहाँ बग्यो? कता बग्यो रगत?
पानी आउन परेको अनि नालीभित्र जान्छ
त्यस्तो सिस्टम
केही नपत्ता
हुँदै होइन के, यो किनेको हो के सबै यो घुसपेसमा चलेछ क्या अहिले, एकदम घुसपेसमा चलेछ।
त्यति चिप्लो बाटो बनाएको धौलागिरीमा पैसामा बिक्नु भएन कि पैसामा बिक्नु भएन, राजनीति गर्नु भएन।
फेरि अरूलाई पर्छ यो अरूलाई पर्छ।
यताबाट जाउँ बाहिर। कहाँ होइन र?
पत्रकारज्यूले न्याय दिनु होला, न्याय दिनु होला, न्याय चाहियो, न्याय चाहियो, ईशानको न्याय दिनु होला पत्रकारज्यूले, न्याय चाहियो। अब आइन्दा दोबारा यस्तो घटना नघटोस् भन्न चाहन्छौँ हामी सबैजना। एक छोरा होइन अनेक छोरा यो घटना नघटोस् भन्न चाहन्छौँ। पत्रकारज्यूहरूलाई यो खोजेरै लिन पर्छ। यो मृत्यु गाडीको हिसाबले होइन, यो गाडीले हुँदै होइन, होइन साथीभाइ हुँदै होइन, भोलि आमा अर्को छोरा नहोस् भन्न चाहन्छ पत्रकारज्यूलाई। यो खोज्न पर्छ, यो खोज्नै पर्छ। हाम्रो माग यही छ। प्रशासनको हामीले विश्वास गर्दैनौँ, हामीले पत्रकारको विश्वास गर्ने छौँ। यो छोराले न्याय पाओस् भन्ने हाम्रो आत्मा छ। हामी जनता रोएका छौँ, यो छोराले न्याय पाओस् भन्न चाहन्छौँ। हामी सबैको माग यही छ। दिदीबहिनी हो कि होइन भन? आज एक आमाको काख रित्तिएको छ, एक आमाको काख रित्तिएको छ, अनेक आमाको काख खाली भए जस्तो भएको छ। हामी रोछौँ, हामी रोछौँ, हामीलाई न्याय चाहियो। पत्रकार, हामीलाई न्याय चाहियो। मैले विनम्र अनुरोध गरेँ पत्रकारज्यूले यो छोराको न्याय दिनु भएन भने रुद्रपुरवासीले न्याय पाउन्न, रुद्रपुरवासीले न्याय पाउनु छैन भन्न चाहन्छु।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो।